आजको यस भिडियोमा हामी प्रोपर्टिज अफ फोटोन भन्ने प्रोपर्टिज अफ फोटोनको बारेमा पढ्न गइरहेको छौँ। आज हामी डिफरेन्ट प्रोपर्टिज अफ फोटोन हेर्नेछौँ। भनेको योभन्दा पहिलोको भिडियोमा हामीले फोटो इलेक्ट्रिक इफेक्ट कसलाई भनेको थियो त्यसलाई हामी एक्सप्लेन गरेको थियौँ। त आजको यस भिडियोमा हामी फोटोन्सको के के प्रोपर्टिज हो भनेको, प्रोपर्टिज भनेको क्यारेक्टर के के हो यसको बारेमा आज डिस्कसन गर्न गइरहेको छौँ। सर्वप्रथम फोटोनको सबभन्दा पहिलो प्रोपर्टी के हो भने पहिलो प्रोपर्टी नम्बर 1 मा के हो भने light contain a particle called photon. Light consists of particles called photons. Light contains a particle called photon. लाइटसँग एउटा पार्टिकल हो, लाइटलाई पार्टिकल भनेको हो, त्यसलाई के भनेको हो त फोटोन्स भनेको हो। Light contain a particle called photon. ठिक छ। म्याक्स प्लाङ्कले यसलाई के भनेको हो भने वेभ भनेको हो। म्याक्स प्लाङ्कले यसलाई वेभ भनेको हो, वेभ प्याकेट भनेको हो, वेभ प्याकेट्स भनेको हो। र आइन्स्टाइनले यसलाई इनर्जी प्याकेट भनेर भनेको हो, इनर्जी प्याकेट्स भनेर भनेको हो। यसलाई हामीले क्वान्टा पनि भन्न सक्छौँ। क्वान्टा भनेको क्वान्टाइज फर्ममा छ, बुझ्यो नि, एउटा एउटा छ, एउटा एउटा, बुझ्यो नि, एउटा एउटा चार्ज चाहिँ फलो भइरहेको छ, बुझ्यो नि, एउटा एउटा लाइटको पार्टिकल त्यो भनेको। र चाहिँ अर्को प्रोपर्टी धेरै इम्पोर्टेन्ट, नम्बर 2 धेरै important property, the mass of the photon is not defined in the sense of Newtonian mechanics. ठिक छ। The mass of the photon is not defined in the sense of Newtonian mechanics. Newtonian mechanics भनेको क्लासिकल मेकानिक्स, ठिक छ। क्लासिकल मेकानिक्सको आधारले हामीले क्लासिकल मेकानिक्सको रूपमा हामीले न्युटोनियन मेकानिक्सको आधारमा हामी फोटोनको मासलाई डिफाइन गर्न सक्दैनौँ कि फोटोनको कति मास हो। जस्तै हामीले पुलीबाट मेजर गर्न सक्थ्यौँ, बिम ब्यालेन्सबाट मेजर गर्न सक्थ्यौँ, कति वेट हो, कति टोल हो, कुन डाइरेक्सनमा गइरहेछ त्यो हामी भन्न सक्थ्यौँ। तर न्युटोनियन मेकानिक्सको रूपमा हामी यो भन्न सक्थ्यौँ क्लासिकल मेकानिक्सको आधारमा। तर हामीले यो सेन्समा भन्न सक्दैनौँ कि फोटोनको कति मास हो, फोटोनको कति मास हो त्यो हामी भन्न सक्दैनौँ। तर एउटा कुरा भन्न सक्छौँ, the rest mass of photon is rest mass of photon is zero. तर हामी एउटा कुरा भन्न सक्छौँ, रेस्ट मास के हो त फोटोनको जिरो हो, त्यो मात्रै भन्न सक्छौँ कि रेस्ट मास जिरो हो, नत्र फोटोनको अरू सेन्समा कति मास हो त्यो भन्न सक्दैनौँ न्युटोनियन मेकानिक्सको मद्दतले। न्युटोनियन मेकानिक्सको रुल्सहरू कि क्लासिकल मेकानिक्स हामी मेकानिक्स लेभलमा पढ्यो त्यसको रुल्सहरू योमा एप्लाइड हुँदैन यो फोटोनमा, ठिक छ। तर हामीले एउटा कुरा भन्न छ र अब अर्को प्रोपर्टीमा जाउँ हामी। अर्को प्रोपर्टी के हो भने अर्को प्रोपर्टी हो all photon travel in the light speed. All photons travels in the light speed, air as well as vacuum. दुवैमा सेम स्पिडमा चल्छ। एयरमा पनि त्यही स्पिड, लाइटको स्पिड, र भ्याक्युममा पनि लाइटको स्पिड। लाइटको स्पिड कति हो? लाइटको स्पिड हो 3 into 10 to the power 8 meter per second. यो लाइटको स्पिडमा कुनै पनि केसमा चल्छ। फोटोन चाहिँ एयरमा पनि यही स्पिडमा चल्छ, लाइटमा पनि यही स्पिडमा चल्छ। ठिक छ। Photon are neutral in nature. अर्को यसको प्रोपर्टी के हो? Photon are neutral in nature. नेचरमा पुरा फोटोनको पार्टिकलको मास थाहा छैन हामीले, त्यसले यसलाई न्युट्रल भनेर इन्डिकेसन गरेको। न्युट्रल हो, कति मास हो, के हो फोटोन, हामीले अहिलेसम्म थाहा छैन। ठिक छ। अनि each photon is defined as a energy of definite, sorry, each photon have a definite energy and definite momentum. Each photons have a definite energy and definite momentum. Definite momentum भनेको हरेक फोटोनसँग डेफिनिट एमाउन्ट अफ इनर्जी हुन्छ र डेफिनिट एमाउन्ट अफ मोमेन्टम हुन्छ। यो डेफिनिट हुन्छ, फिक्स्ड हुन्छ, बढी कम बढी हुँदैन, यो फिक्स्ड हुन्छ। हरेक फोटोनकोसँग यो कुरा फिक्स हुन्छ, डेफिनिट एमाउन्ट अफ इनर्जी र डेफिनिट मोमेन्टम यो फिक्स हुन्छ। अनि all collision between the photon are matter particle perfectly elastic. All collision between photon and a matter particle are perfectly elastic. यो पनि एउटा प्रोपर्टी हो फोटोनको। भनेको initial momentum equal to final momentum. लेखिदिन्छु, all collision between a photon and a matter particle, all collisions between a photon and a matter particle are perfectly elastic, perfectly elastic. भनेको initial momentum is equals to the final momentum. भनेको initial momentum is equals to final momentum. भनेको initial kinetic energy of a photon is equals to final kinetic energy. यो चाहिँ बराबर हुन्छ अल रेस्पेक्टमा। त्यही नै थियो आजको भिडियो। तपाईहरूलाई यो भिडियो मन परेको होला, मलाई यस्तो आशा छ, यस्तो उम्मिद छ। यदि मन परेमा लाइक नै गर्नुहोला। धन्यवाद।